जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले गरेको पिउने पानीको नमुना सङ्कलन तथा परीक्षणबाट 71% पानी दूषित देखिएको छ। काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्ने जिम्मा पाएको काठमाडौँ खानेपानी लिमिटेडको पानीमा समेत हानिकारक जीवाणु कोलोफर्म भेटिएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै उपत्यकामा सञ्चालित बोरिङहरूबाट आउने पानीमा पनि एमोनिया जस्ता हानिकारक रसायन फेला परेका छन्। अझ चक्रपथभन्दा भित्रका खानेपानीको स्रोतहरूमा यस्ता हानिकारक रसायन बढी भेटिएको जनस्वास्थ्य कार्यालय बताउँछ। चिकित्सकहरूका अनुसार यस्तै दूषित पानी काठमाडौँ उपत्यकाको पानीजन्य संक्रमणको प्रमुख कारण हो। यसै त दूषित रहेको काठमाडौँ उपत्यकाको खानेपानी वर्षाको समयमा अझ बढी प्रदूषित हुने गरेको छ।
ललितपुर जिल्ला अन्तर्गतका विभिन्न खानेपानीका योजनाहरूको पानी कस्तो छ भनेर गुणस्तर मोनिटर गर्दाखेरि यो वर्ष चाहिँ सरदर 71.4% पानी सङ्क्रमित भएको भेटिएको छ।
दूषित खानेपानीका कारण टाइफाइड, जन्डिस, झाडापखाला, आउँ, हैजा जस्ता रोग फैलने चिकित्सकहरू बताउँछन्। दूषित खानेपानीकै कारण उपत्यकामा अघिल्ला वर्षहरूमा हैजाको समेत प्रकोप देखिएको थियो। यस वर्ष बर्खा लाग्दा नलाग्दै हैजाका बिरामी देखिएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ।
केही समय अगाडिदेखि टाइफाइड, झाडापखाला र आँखा पहेँलो हुने जन्डिस, जसलाई हामीले हेपाटाइटिस भन्ने गर्छौँ, त्यस्ता खालका बिरामीहरू पनि देखिन सुरु भइसकेको छ।
यद्यपि वर्षाको समयमा हुने पानीजन्य रोगको संक्रमण कम गर्न पूर्व तयारीका साथ लागेको जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरको भनाइ छ। विगतका वर्षहरूमा भएका संक्रमणबाट पाठ सिक्दै यो पल्ट त्यस्तो अवस्था आउन नदिने गरी तयारी अवस्थामा रहेको कार्यालय प्रमुख डाक्टर खगेश्वर गेलालको भनाइ छ।
जिल्ला जनस्वास्थ्य कार्यालयले पानीजन्य रोग अर्थात् महामारीबाट हुने जुन समस्या हो यसको लागि चाहिँ राम्रोसँगले तयारी गरिरहेको छ। यसको अतिरिक्त चाहिँ हामीले यदि महामारी भइहाल्यो भने पनि त्यसलाई तुरुन्तै उपचारको लागि चाहिँ हामीले बफर स्टक भनेर सबै पालिकामा औषधि पनि पठाइसकेका छौँ।
चिकित्सकहरू भने वर्षासँगै विकराल रूप लिन सक्ने पानीजन्य संक्रमणबाट बच्न सर्वसाधारण आफै सचेत हुन जरुरी रहेको बताउँछन्। पानी उपभोग गर्नु पूर्व शुद्धिकरण गर्ने, पानी राख्ने भाँडा र मुहान सुरक्षित गर्ने तथा उमालेर मात्र पानी पिउन चिकित्सकहरूले सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।